बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी, सिन्धी ग्रन्थको आज हामी 14औं प्रकरणमा प्रवेश गर्दैछौँ। सिन्धी भाषाका यी चौपाईहरू पुरा भए। अब आजदेखि हामी हिन्दीमा प्रवेश गर्दैछौँ। सिन्धी ग्रन्थ अन्तर्गत भएका तीनवटा अन्तिमका जुन प्रकरणहरू छन् ती सिन्धीका प्रकरणहरूलाई हिन्दीमा रूपान्तरण गरेर सजिलो सबैले बुझ्न सक्ने गरी यहाँ राखिदिनु भएको छ तीन प्रकरणहरू। त्यसमध्ये हामीले अब प्रारम्भको यी तीन प्रकरणमध्ये पहिलो प्रकरण सुन्दैछौँ। आउनुहोस् त 11 चौपाई हामी श्रवण गर्न सुरु गरौँ। श्री सिन्धी वाणी संपूर्ण सिन्धी की हिंदुस्तानी तीन प्रकरण के किए हैं। आशिक के गुनाह, आशिक हामी परमात्माहरूको दोष के हो भन्ने विषयमा हामी चर्चा गर्दैछौँ। सुरु गरौँ।
मेरो
सुनो रुहे अरस की, बोलो श्री अखण्ड परमधाम को। सुनो सुन्नुहोस्, रुहे ब्रह्मात्माहरू, अरस की परमधामका, हे धामका आत्माहरू सुन्नुहोस्।
जो अपन बीतक,
जो अपने बीतक, जो जुन अपने आफ्नो बीतक वृत्तान्त, जुन हाम्रो वृत्तान्त हो त्यसलाई सुन्नुहोस्।
जो हमसे लटी भई,
जो हमसे लटी भई, जो जुन हमसे हामीबाट लटी भई उल्टो भयो, हामीबाट जुन उल्टो काम भयो।
ऐसी करे न कोई मुतलक,
ऐसे करे न कोई मुतलक, ऐसी यस्तो करे न कोई कसैले गर्दैन, मुतलक निश्चित गरेर।
कहूँ तिनका बेबरा,
कहूँ तिनका बेबरा, कहूँ भन्दछु, तिनका त्यसको बेबरा विवरण म वर्णन गर्दछु।
सुनियो कानो दोए,
सुनियो कानो दोए, सुनियो सुन्नुहोस्, कानो दोए दुवै कानले, अर्थात् ध्यान दिएर सुन्नुहोस्।
ए देख्या मै सहुर कर,
ए देख्या मै सौर कर, ए यो देख्या देखे, मै मैले, सहुर कर विवेकपूर्ण ढङ्गले विचार गरेर हेरे।
तुम भी सहुर कीजो सोए,
तुम भी सहुर किजो सोए, तुम भी तपाईहरू पनि सहुर किजो विचार गर्नुहोस्, सोए त्यसलाई खूब विचार गर्नुहोस्।
पीछे जो दिल में आवे साथ के,
पीछे जो दिल में आवे साथ के, पीछे पछाडि पछि, जो जुन दिल में हृदयमा आवे आउला, साथ के सुन्दर साथलाई, सुन्दर साथको हृदयमा पछि जस्तो भाव आउला।
आपन करेंगे सोए,
आपना करेंगे सोए, आपना हामीहरूले करेंगे गरौँला, सोए त्यस्तै गरी हाम्रो पछि हृदयमा जे आउला त्यही गरौँला। तर अहिले चाहिँ ध्यान दिएर सुन्नुहोस्।
भूली रोबे तेहिक,
भोलि रोबे तेकिक, भोलि भुलियो भने भुल्नेवाला, रोबे रुनेछन्, तेहकिका निश्चय गरेर जसले विस्मृतिमा रहनेछन् उनीहरूले रुनुपर्नेछ, पस्ताउनु पर्नेछ।
गए हाथ रोए,
गए हाथ पटक्ते रोए, गए जानुपर्नेछ, हात पटक्ते हात पड्किँदै रुँदै पश्चाताप गर्दै जानुपर्नेछ यहाँबाट।
तिस वास्ते क्यों भूलिए,
तिस वास्ते क्यों भुलिए, तिस वास्ते त्यही भएर क्यों भुलिए, कसरी भुल्नु र।
हाथ आए अवसर,
हाथ आए अवसर, हातमा आएको अवसरलाई कसरी भुल्नु।
जो पीछे जाए पछतावना,
जो पछि जाए पछतावना, जुन चाहिँ पछि गएर पछताउनु पर्यो भने।
क्यों आगे देखन चले नजर,
क्यों आगे देख्न चले नजर, क्यों किन, आगे पहिला नै देखेर नचले नहिँड्नु, नजर दृष्टिले पहिला नै आँखा उगारेर किन नहिँड्नु पछि पस्ताउनु भन्दा।
अपनी गिरो आशिक,
अपने गिरो आशिक, अपने हामीहरूमध्ये गिरो समुदायमा, हाम्रो समुदायमा अथवा हाम्रो जमातमा ब्रह्मसृष्टिको जमातमा हामीलाई आशिक भनिन्छ, प्रेमी भनिन्छ।
कहावत है मिने
कहावत है मिने इन्न, मिने इन्न ब्रह्मात्माहरूमध्ये कहावत है भनिन्छ, हामी आशिक हौं, प्रेमी हौं भनिन्छ।
चलना देख कहत हूँ।
चलना देख कहता हूँ, चलना चलेको अथवा व्यवहार हाम्रो देखेर कहता हूँ भन्दछु।
ए अकल दई तुम कीन।
ए अकल दई तुमे किन्न, हे सुन्दर साजी, ए अकल यो बुद्धि दई दियो तुमे तपाईहरूलाई किन्न, कसले यस्तो व्यवहार गरायो, कसले यस्तो बुद्धि दियो, यस्तो व्यवहार किन भयो?
लेनी हकीकत हक की।
लेनी हकीकत धनी की, लेनी लिने, हकीकत भनेको यथार्थ सुख परमधामको धामधनीको राज्य महाराजको यथार्थ आनन्द लिने।
और देनी ना लोकना।
और देने इन लोकन्न, और अनि देने अनि दिने चाहिँ यिन लोकन्न, यो संसारलाई भन्दै हिँड्ने, यो गलत भयो हामीबाट।
आशिक को ए उलटी।
आशिकको ए उलटी, आशिकको आत्मा प्रेमी आत्माहरूको ए भनेको यो कुरा चाहिँ उलटी भनेको उल्टो भयो, उल्टो काम भयो।
जो करत है आपन।
जो करत है आपन्न, जो जुन करत है गरिरहेका छौँ, आपन हामीले जे गरिरहेका छौँ त्यो उल्टो काम भयो।
मीठा गुज मासुकका।
मिठा गुझ मासुकका, मासुकका प्रियतम धामधनीको मिठा गुझ मिठासले भरिएको त रहस्यमय आनन्दको जुन अनुभव छ।
काहू आशिक कहे कोय।
काहो आशिक कहेन कोही, काहो कतै पनि कसैले पनि आशिक प्रेमी आत्माले कहेन कोही कसैले भन्दैन, अरूलाई भन्दै हिँड्दैन।
पड़ोसी भी ना सुने।
पडोसी भी नासुने, पडोसी छिमेकीले भी पनि नासुने, नसुन्नु पर्ने त्यति आनन्दको अनुभव गरेर जिन पाया तिन माया समाया राखत जोर छिपाई, भित्रभित्र राख्नुपर्ने तर हामी फुक्दै हिँड्यौँ।
यूं आशिका छिपी रोए।
यो आशिक छिपी रोए, यो यस्ता प्रकारले आशिक प्रेमी आत्माहरू छिपेर रोए, भित्रभित्रै आँसु बगाउँछन् प्रियतम धाम धनीको त्यो आनन्दलाई सम्झेर।
आशिक कहिए तिनको।
आशिक कहिए तिनको, आशिक प्रेमी आत्मा कहिए भनिन्छ तिनको, तिनीहरूलाई।
जो हक पर होए कुर्बान।
जो धनी पर होए कुर्बान, जो आत्मा चाहिँ धनीको उपरमा समर्पित हुन्छन्।
सौ भाते मासुक के।
सौ भाते मासुक के, सौ भाते सयौं प्रकारले मासुक के प्रियतम धाम धनीको
सुख गुज लेवे सुभान।
सुख गुजले वे सुभान, सुख गुझ रहस्यमय भित्री आनन्द लेवे लिन्छन् सुभान प्रियतम प्राण प्रियतम धाम धनीको आनन्द अनुभव गरेर बस्छन् उनीहरू।
जो परे कसाला कोटक।
जो पढे कसाला कोटक, जो यदि परे भने पनि कसाला कष्ट, कोटक करोडौं करोडौं दुःख कष्ट आइरहेको छ भने पनि
पर कहे न किनको दुख।
पर कहेन किनको दुःख, पर परन्तु कहेन भन्दैनन्, किनको कसैलाई दुःख सुख संसारको कष्ट कसैलाई व्यक्त गर्दैनन्।
किसी सो ना बोलही।
किसी सो ना बोलही, किसी सो कोहीसँग पनि ना बोलही बोल्दैनन् भन्दैनन्।
छिपावे हक के सुख।
छिपावे धनी के सुख, छिपावे लुकाउँछन् छिपाउँछन्, धाम धनीको त्यो दिव्य आनन्दलाई भित्र हृदयमै राख्छन्।
गुज सुख लेवे हक के।
गुज सुख लेवे धनी के, धनीको गुज सुख भनेको भित्रको आनन्द, हृदयभित्रको आनन्दलाई लेवे लिन्छन्।
रहे सोहबत मोमिन।
रहे सोहबत आत्मा, र आत्माहरूको ब्रह्मात्माहरूको संगतमा रहिरहन्छन् सधैँभरि साथमा।
अपना गुज मासुकका।
अपना गुज मासुकका, अपना भनेको आफ्नो, बुझ गोप्य रहस्यमय महासुखका प्रियतम धामधनीको हृदयको जुन रहस्यमय प्रेमले भरिएको आनन्द छ,
कबहु कहे न आगे किन।
कबौं कहेन आगे किन्न, कबौं कहिल्यै पनि कहेन भन्दैनन्, आगे अगाडि किन कसैको अगाडि भन्दैनन्।
तिन आगे भी ना कहे।
तिन आगे भी नकहे, तिन आगे त्यस्ता ब्रह्मात्माहरूको अगाडि पनि नकहे भन्दैनन्।
जो अर्थ के खबरदार।
जो धनी के खबरदार, जो ब्रह्मात्माहरू धनीको प्रति खबरदार भनेको सचेत छन्, राज्यलाई सम्झिरहन्छन्, परमधाम सम्झिरहन्छन्, त्यस्ता आत्माहरूको सामनेमा पनि भन्दै हिँड्दैनन्।
पर कहा कहूँ मैं तिनको।
पर कहा कहूँ मैं तिनको, पर परन्तु कहा कहूँ के भनौँ, मैं म, तिनको त्यस्ता आत्माहरूको लागि के भनौँ।
जो बाहिर करे पुकार।
जो बाहिर करे पुकार, जो जसले बाहिर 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 करे पुकार प्रकट गर्दै हिँड्छन्, त्यस्ता आत्माहरूलाई म के भनौँ। जो बाहिर करे पुकार तिन आगे भी न कहे।